सेती पुलको निर्माण कार्यको हालसम्मको भौतिक प्रगति 57% पुगेको छ। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत कास्कीको पोखरामा यो पुलमा प्रयोग भइरहेको एक्स्ट्रा डोज प्रविधि नेपालकै लागि पहिलो प्रयोग हो। यस प्रविधिले पुललाई मजबुत बनाउनुका साथै लागत कम गर्छ भने निर्माण प्रक्रिया छिटो हुन्छ र भूकम्पीय क्षेत्र जस्ता ठाउँमा पनि स्थायित्व राम्रो हुने विश्वास गरिन्छ।
कास्कीको पोखरामा निर्माणाधीन अत्याधुनिक प्रविधिको सेती पुलको निर्माण कार्य हालसम्म 57% सम्पन्न भएको छ। मुगलिङ पोखरा सडक विस्तार योजना अन्तर्गत बन्दै गरेको यो पुल नेपालकै पहिलो एक्स्ट्रा डोज केबल स्टे प्रविधिको नमुना पुल हो। यस प्रविधिमा पुलको डेक अर्थात् गाडी चल्ने भागमाथि साना टावर वा पाइपलाइन बनाइन्छ र त्यहाँबाट बलिया स्टील केबलहरू डेकमा जोडिन्छन्, जसले गर्दा पुलले लामो दूरीसम्मको स्पान धान्न सक्छ र डेकमा पर्ने भार कम हुन्छ। यसले पुललाई मजबुत बनाउनुका साथै लागत कम गर्छ, निर्माण प्रक्रिया छिटो हुन्छ र भूकम्पीय क्षेत्र जस्ता ठाउँमा पनि स्थायित्व राम्रो हुन्छ। एसियाली विकास बैंक एडीबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार यस पुलको डिजाइन कैलालीको चिसापानी स्थित कर्णाली पुलको संरचनासँग मिल्दोजुल्दो छ। यद्यपि कर्णाली पुलमा बीचमा एउटा मात्र टावर छ भने यसमा दुईवटा टावर रहेका छन्।
उहाँहरूलाई हामीले धेरै रिक्वेस्ट गरेका छौँ, उहाँहरू पनि सोच्नु हुँदैछ, समझदारी मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई केही गलत इन्फर्मेसनहरू कोही न कोही साथीभाइहरूले अथवा काम गर्ने चरणमा गएको होला भन्ने हामीलाई आशंका छ। हामी धेरै चरणमा उहाँहरूसँग बसेर, हाम्रो मन्त्रीज्यूहरू पनि उहाँहरू बस्नुभयो, हामी एडिबीको मिसनमा जाँदा उहाँहरूलाई बोलाएर पनि छलफल गरेका छौँ, सबै निर्णयहरू देखाएका छौँ, उहाँहरूलाई दिने क्षतिपूर्तिको सबै निर्णयहरू भइसकेको छ। एउटा चाहिँ त्यो भत्काउँदाखेरि त्यो घर चाहिँ अरू थप भत्किन्छ कि भत्किँदैन, इन्टिग्रिटी चेक गर्ने भनेर हामीले त्यहाँ भवन विभागका साथीहरूलाई पनि रिक्वेस्ट गरेका छौँ। अब त्यो खालको स्थिति आयो भने चाहिँ अलग कुरा होला, होइन भने चाहिँ समझदारी हुन्छ।
भ्याट सहित कुल 1 अर्ब 7 करोड रुपैयाँ लागतमा निर्माण भइरहेको यस आयोजनामा हालको पुरानो पुलको दायाँ र बायाँ अपस्ट्रिम र डाउनस्ट्रिम 190 मिटर लम्बाइका दुईवटा छुट्टा छुट्टै पुल बन्दैछन्। पुलमा गर्डरले मात्र भार धान्न नसक्ने भएकाले माथिबाट केबल राखिएको छ, जसमा एउटा गर्डरमा 11वटा केबल जोडिनेछन्। पुलको एकतर्फ 3 मिटर फराकिलो फुटपाथ रहनेछ। मुगलिङ पोखरा सडक योजना पश्चिम खण्डका प्रमुख कृष्ण कुँवरका अनुसार अहिले पुलको दुवैतर्फ टावर निर्माणको काम सकिएको छ। डाउनस्ट्रिम दक्षिणतर्फको पुल आगामी 2 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यद्यपि अपस्ट्रिम उत्तरतर्फको पुल निर्माणमा भने केही सामाजिक समस्या र मुआब्जा विवादका कारण ढिलाइ भइरहेको छ।
कर्णालीको पुल जस्तै, तर कर्णालीमा एउटा टावर छ बिचमा होइन, यहाँ चाहिँ दुईवटा टावर छ, एउटा यता र उता दुईवटा टावर छ। अनि 12 मिटर हाइटको टावर छ हाम्रो। अनि हाम्रो यहाँ तल चाहिँ गर्डरहरूमा चाहिँ प्रिस्टेज प्रविधिबाट, गर्डर चाहिँ प्रिस्टेज प्रविधिबाटै छ, तर त्यसले चाहिँ लोड धान्न नसक्ने भएको भएर हामीले चाहिँ माथिबाट केबल राखेको छ। एक साइडतिर 11वटा केबल, उतापट्टि 11वटा केबल गरेर एउटा गर्डरमा चाहिँ हाम्रो 11वटा केबल आउँछ होइन। त्यो अहिले हाम्रो पल्लो स्पानमा देख्न सकिन्छ, हामीले त्यहाँ अहिले पाइपहरू राखिसकेका छ केबलको लागि। यो extra dose cable stay extra dose प्रविधिबाट निर्माण भइरहेको छ।
निर्वाचनका कारण केही दिन प्रभावित भएको निर्माण कार्यले अब पुनः गति लिने आयोजनाले जनाएको छ। विक्रमसम्म 2083 वैशाख 21 गतेसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि मुआब्जा विवाद लगायतका चुनौतीले तोकिएको समयमै काम सक्न आयोजनालाई थप मेहनत गर्नुपर्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।